सक्नुहुन्न? के बोक्न सक्नुहुन्छ?
फोटो त खिच्दिनँ, फोटो खिच्दिनँ, फोटो खिच्दिनँ,
के बोक्न सक्नुहुन्छ? होइन, के बोक्न सक्नुहुन्छ तपाईँ?
फोटो
फोटो? अहिलेसम्म कतिवटा फोटो बोकिसक्नुभयो?
दुईटा,
दुईवटा। कसको?
बुढी र मेरो। भएको त सत्य कुरो त्यही त हो नि, छैन।
ए, अरू? अनि तपाईँको डान्स नाच
मेरो डान्स नाच गइसक्यो बुढी भयो,
त छोड्नुभयो कति वर्ष भयो?
मेरो 14 वर्ष भइसक्यो।
अनि एक जमानाको तपाईँ हिरो अरे नि त हो?
हो हो,
अहिले नाच्न चाहिँ किन छोड्नु भएको?
अझै गरिब भयो नि त म,
ए, त्यो नाच्न छोडेर होला नि त, फेरि नाच्नु पर्यो नि स्टेज कार्यक्रममा,
दुःखी भयो नि त म, मजदुरी हो हजुर, मजदुरी हो नि त, सँग हो नि त,
हो कि नाच्नु पर्यो क्या फेरि?
सकिनँ नि त मैले।
ऊ बहिनी त झनै लड्यो नाच्दा नाच्दै।
गरिब भइसकेपछि कसैले केही लाग्दैन।
अनि हातखुट्टा हुने मान्छे त कहिले गरिब हुँदैन भन्ने कुरा छ नि त।
हर्क साम्पाङले भनिरहेको छ होइन,
होइन, जनताले भनिरहेछन्
जनताले भनिरहेको पनि हर्क साम्पाङले भनिरहेको छ, दुई खुट्टा सक्यो,
हातखुट्टा हुने मान्छे कहिले गरिब हुँदैन, श्रम गर्नुपर्छ।
श्रम गर्नुपर्छ भनेको हर्क साम्पाङले हो। ल सक्दिनँ।
ए, गरिब भयो है, श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ,
हजुर हजुर, मेहनत गर्नुपर्छ, दुःख गर्नु पर्यो, कमाएर पऱ्यो, त्यो धनी हुँदैन।
कमाएर मात्रै हुँदैन, बचत गर्नुपर्छ, अनि मात्रै धनी होइन्छ। ए हो, ए हो। ल, के भन्न चाहनुहुन्छ यति बेला?
हामी हर्क साम्पाङलाई धेरै भोट दिने, हो, विजय गराइदिने।
हो? ए,
हाम्रो हर्क साम्पाङलाई धेरै बहुमत भनेको चाहिँ बहुमतको उच्च स्तरमा पुर्याउने हाम्रो लक्ष्य छ क्या।
अरू?
अरू हामी के छ, हामी गुरुदेवले के गर्नुपर्ने, हामीले के के हलो जोत्नु पर्यो, हामीले घर बनाउनु पर्यो, त्यो त श्रम हो नि त। त्यो भनेको श्रम भनेको कस्तो भने प्राइमेरी भनेको श्रम भनेको पैसा लिने श्रम हो। देशलाई त एक हप्तामा चाहिँ एकचोटि श्रम गर्नु भनेको छ नि हर्क साम्पाङले, त्यो चाहिँ एक दिनको श्रम हो क्या,
हो, त हामीले एक दिन मात्रै श्रम गरेर पुग्दैन, दैनिक गर्नु पर्यो।
गर्नु पर्यो नि त। किन किन गर्दैन?
अनि श्रम गर्ने युवाहरू विदेशको खाडीमा गइरहेछन्, लाखौँ पैसा खर्च तिरेर खेतबारी बाँधेछ, के भन्नुहुन्छ यति बेला?
हजुर हजुर, त्यसलाई हामी दुःख गर्ने भनेको त्यो विदेशहरूले जानेहरूले चाहिँ भनेको श्रम भनेको कुरो भनेको बुझिसके तिनीहरूले।
काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, अनि मात्रै
काम गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो, दुःख गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो,
मान्छे आत्मनिर्भर बन्छ होइन?
आत्मनिर्भर बन्छ नि त। त्यो आफूले सरल पनि थाहा छ नि त होइन।
तपाईँ आत्मनिर्भर बन्नु भएको छ?
म किन बन्दिनँ, म श्रमको मान्छे हो। तपाईँले मेरो हात हेर्नुहोस्, यो हेर्नुहोस्, हर्क साम्पाङ जस्तै हो होइन। हर्क साम्पाङलाई म चाहिँ भोट दिने।
झापाको जुनामारी कहिले आउनुभएको तपाईँ? कति वर्ष भयो?
मेरो त मैले त्यो हर्क साम्पाङको कुरा गर्नु भयो भने
होइन, जुनामारी आउनुभएको कति वर्ष भयो?
मेरो त लगभग त्यो 33 साल भयो।
त्यति सालमा जुनामारी बजार कस्तो थियो? कति थिए घरहरू?
घर भनेको त केही पनि थिएन, थिएन।
थिएन। मान्छे कहाँ बस्थे अनि?
मान्छेले कहाँ बस्थ्यो कहाँ बस्थ्यो भन्ने कुरो मलाई थाहा छैन होइन।
अनि त्यति बेला खाने पानीको मुहान कहाँ थियो?
खानेपानीको मुहान भनेको त्यति बेला थिएन। त्यति बेला कति वर्षको बादमा भन्दाखेरि चाहिँ अनि एउटा सैनिक भुपुकले गर्दाखेरि होइन, एउटा चाहिँ मुहान भनेको ल्याएको थियो सैनिक बुबाले।
अनि कहाँको पानी ल्याएर खानुहुन्थ्यो?
सैनिक भुपुक भनेको थाहा छ नि।
ल ठिक छ। अनि तपाईँ बिरामी हुँदा अस्पताल कहाँ जानुहुन्थ्यो?
म त नेपालमा जान्छु नि, म कहाँ जान्छु?
कहाँ जानुहुन्थ्यो त्यति बेला? त्यति सालमा चाहिँ कहाँ जानुहुन्थ्यो ट्याक्कै भन्नुहोस्।
म त दिल्लीले दमक हस्पिटल थियो नि त्यति बेला।
थियो हस्पिटल? अनि धान कुटाउने मिल कहाँ थियो? मिल।
मिल भनेको हामी भनेको त्यति बेला त्यो चन्द्र शर्मा भनेको एउटा त्यो दलकुमार शर्माको घर चौतारा यहाँ थियो।
अनि त्यति बेला स्कुल थियो कि थिएन?
स्कुल भनेको पर थियो।
कहाँ थियो?
त्यो भनेको शारदा दिदी थियो नि, शारदा दिदीको,
ठाउँको नाम भन्नु पर्यो।
शारदा दिदी भनेको त्यो भनेको शारदा दिदीको घर भनेको त
तोपगाछी भन्नु नि, तोपगाछी।
त्यो शिव 87 नम्बर 1 1 8 हो। अहिले एक थियो पहिले। अनि त्यहाँबाट उहाँबाट लगेर यताबाट त्यो एउटा
अनि तपाईँ पनि जानुभयो तोपगाछीमा पढ्न?
किन गएन हौ सर?
कति कक्षामा पढ्नुभयो?
म त भनेको नि एउटा तपाईँले इन्टरभ्यू लिइराख्दाखेरि पनि राम्रो कुरा हो, लिनुहोस्। म भन्दाखेरि एउटा कस्तो राम्रो मान्छे भनेको एउटा सच्चा कुरा।
ठिक छ, ठिक छ, सुन्नु न, सुन्नु न, सुन्नु। त्यति बेलाको पढाइ कस्तो थियो, कसरी सिकाइन्थ्यो पढ्न?
पढ्यो भनेको त्यो कुरा
पढेको अवस्था स्केल कस्तो थियो भन्नुहोस्?
स्केलै राम्रो थिएन।
थिएन।
त्यति बेला मलाई कस्तो,
अनि कसरी परीक्षामा पास हुनुभयो स्केल राम्रो नभइकन?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न। अनि त्यहाँबाट गर्दाखेरि एउटा
त्यहाँदेखि गर्दाखेरि अवस्था यस्तो भयो अहिले।
तारा दाइ थाहा छ, तारा, त्यहाँबाट यो ठुलो लाइनमा म पसेँ। ठुलो लाइनमा पस्दाखेरि पस्दा पस्दा डान्स लाइनमा पसेँ म।
के लाइनमा?
डान्स डान्स डान्स
नाच्नुभयो।
नाच्ने।
जिन्दगीमा पहिलोचोटि कति सालमा नाच्नुभयो, कुन गीतमा? ट्याक्कै भन्नुहोस्, दर्शक हेर्न चाहन्छन् यति बेला।
म त त्यति त
यता हेर्नु, यता यता हो।
44 सालमा बिहे गरेँ होइन।
म त्यति बेला 1 वर्षको थिएँ।
44 सालमा बिहे गरेँ होइन।
यता हेर्नु नि अनुहारजी, यता हेर्नु नि।
यहाँ सुन्नु, यहाँ सुन्नु, 44 सालमा बिहे, लु लु यहाँ हेर्नु त, 44 सालमा बिहे गरेँ होइन।
ल।
44 सालमा बिहे गर्दा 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 अनि 45 सालमा
अनि भाउजू माग्नु जाँदा कसरी माग्नु फकाउनु भयो भाउजूलाई?
इष्टमित्र,
स्टेजमै?
इष्टमित्र मित्र हुँदैन, इष्टमित्र
ए, इष्टमित्र फकाइदिए।
पकाइदिएँ। अनि पस्यो होइन, गइयो गइगुतिर
के भनेर बोलाउनु भयो सुरुचोटि बोलाउँदाखेरि? कसरी बोलाउनु भाउजूलाई?
अब त्यतै झन् अब दुःख गरिब थियो होइन।
कसरी बोलाउनु भयो भन्नु न। एकपल्ट बोलाएर देखाइदिनु न, कसरी बोल्नु भाउजूसँग यति बेला देखाउनु त, अभिनय गर्नु त।
बाबुजीलाई कसरी अभिनय गर्नु हो?
कसरी बोलाउनु भयो, के भनेर बोलाउनु भयो?
I love you, I love you.
ल, आजको कुराकानी यति नै। ल, हामी फेरि भेटौँला।
ल ल।
छोटो मिठो गफ गफ शिव सतासी खबर हेर्दै रहनु होला। फेरि भेटौँला।